क्लास 11 को अकाउन्टको थ्योरी क्लासेसहरूको मैले भिडियो बनाइरहेको छु। मैले लास्ट भिडियोमा अकाउन्टमा कुन कुन च्याप्टरबाट क्वेसन आउँछ, कति कति मार्क्सको आउँछ, कुन च्याप्टरलाई अलिकति प्रायोरिटी दिएर पढ्ने भनेर सबै एउटा सिलेबस जस्तो बनाएको थिएँ। अब यो भिडियोमा चाहिँ अब हामीले आउने सिरिजहरूमा चाहिँ पुरै च्याप्टर बाई च्याप्टर यसरी नै नोटसँगै अनि थ्योरिटिकल पनि प्र्याक्टिकल पनि सबै कभर गर्दै जानेछौँ है त। ल, अगाडि बढौँ। यो च्याप्टर 1, यसबाट एक्जाममा दुई खालको क्वेसन मात्रै सोध्छ। एउटा 1 मार्क्समा आउने क्वेसन सोध्छ, अर्को 5 मार्क्समा आउने जुन सर्ट क्वेसनवाला सोध्छ है। ल, हामीले जम्मा दुईवटा कन्सेप्ट पढ्छौँ, एउटा बुक किपिङको कन्सेप्ट पढ्छौँ, अर्को हामीले अकाउन्टिङको कन्सेप्ट पढ्छौँ है त। जेनरली यो दुईवटा कभर हुन्छ। अब यसकै भित्र गएर फङ्सन, अब्जेक्टिभ यसै यसै कभर हुन्छ। ल, स्टार्टिङबाटै जाउँ। अब फर्स्टमा अलिकति इम्पोर्टेन्टै छ यो है, बुक किपिङ भनेको के हो भनेर, बुक किपिङ भनेको के हो भनेर पहिला बुझौँ है त। सो जेनरली के हुन्छ भने कुनै पनि बिजनेस अर्गनाइजेसन चलाउनको लागि के को लागि चलाइन्छ? त्यो प्रफिटको लागि चलाइन्छ होइन त। अब प्रफिट गर्नको लागि हामीले के गर्नु पर्यो? बिजनेसमा केही एक्टिभिटिजहरू गर्नु पर्यो होइन। जस्तो यसलाई हामी एक्टिभिटिजहरू भनौँ। अब त्यो एक्टिभिटीहरू के के हुनसक्छ? मैले पर्चेज गर्न सक्छु होइन, के के गर्न सकिन्छ अरू? मैले सेल्स गर्न सक्छु होइन, मैले केही पेमेन्टहरू गर्न सक्छु होइन, मैले अरू के गर्न सक्छु होइन, सेल गर्न सक्छु। अब पेमेन्ट जे भनेको भन्नु खोजेको बिजनेसमा मल्टिपल एक्टिभिटिजहरू हुन्छ हो। यो एक्टिभिटिजलाई हामी के भन्छौँ अकाउन्टको भाषामा? ट्रान्जाक्सन भन्छौँ है। सो के गर्नु पर्यो भने यो ट्रान्जाक्सनहरूलाई चाहिँ हामीले एउटा प्रोपर वेमा, प्रोपर वे भनेको कस्तो, आफूले राखेको बुझ्नु पनि पर्यो अनि त्यसले भोलि रिजल्ट पनि देख्नु पर्यो। कस्तो कस्तो प्रोपर वे भनेको आफूले बुझ्नु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो होइन। अब मैले राखेको मैले बुझिनँ, भोलि यो त के गरेको के गरेको, पर्चेस गरेको लेख्छ, सेल्स लेखिदिने अथवा पर्चेसको ठाउँमा कुनै एउटा आफ्नो मन लागि वर्ड लेखिदिने, अथवा भनेको आफूले लेखेको कुरा आफूले बुझ्ने गरी लेख्नु पर्यो होइन त। रेकर्डिङ गर्नु पर्यो अथवा एउटा अकाउन्टिङ प्रोसेस पनि फलो गर्नु पर्यो र भोलि त्यसलाई मैले युज गरेर केही रिजल्ट पनि निकाल्न सक्नु पर्यो क्या है। त्यसलाई हामी भरे अहिले अकाउन्टिङ भन्नेमा पढ्छौँ। यसको काम चाहिँ यहीँसम्म मात्रै हो। यसले के गर्नु पर्यो? अब लेख्नु मात्रै पर्यो, प्रोपर के गर्नु पर्यो? रेकर्ड राख्नु पर्ने काम केलाई? ट्रान्ज्याक्सनलाई हो। यसलाई हामी के भन्छौँ? यही art of recording business transaction अथवा बिजनेस एक्टिभिटिजलाई हामी के भन्छौँ? बुक किपिङ भन्छौँ, बुक किपिङ भन्छौँ। अब यहाँ हेर, दुईवटा वर्डबाट मिलेर बनेको छ। बुक भनेको के हो? खाता, अब किताब, अब होइन हामी यसलाई खाता भनौँ होइन। किपिङ भनेको राख्नु। यसको मतलब त तिमीहरूले सर र ओभरअलमा हेऱ्यौ भने त बुकिङ भनेको के रहेछ? हामीले जति पनि बिजनेस ट्रान्ज्याक्सनहरू गर्छौँ त्यो ट्रान्ज्याक्सन्सहरूलाई प्रोपर वेमा रेकर्ड राख्ने कामलाई हामी के भन्दो रहेछौँ? बुक किपिङ भन्दो रहेछौँ, ठिक छ। ल, अब फेरि यो जुन ट्रान्ज्याक्सन हामीले रेकर्ड गरेको छौँ नि, भरे म अहिले यसलाई सेकेन्ड पार्टमा जोड्छु। यो हामीले जुन बुक किपिङमा हामीले रेकर्ड राखेको छौँ नि, यो हाम्रो के भयो? यो हामीले रेकर्ड मात्रै राखेको भयो है। अहिले म फेरि यहीँ जोड्छु है, अहिले आउँदै गर्दाखेरि ध्यान दिने। यो रेकर्डलाई भरे हामीले यसलाई रिजल्टको रूपमा प्रयोग गर्नु पर्यो भने, अब रिजल्टको रूपमा प्रयोग भनेको कस्तो? अब यो रेकर्डलाई राखेर मेरो कति प्रफिट भएको छ, मेरो कति लस भएको छ भनेर यसलाई एनालाइज गरेर, के गरेर, केलाई एनालाइज गर्ने? यो रेकर्डहरूलाई एनालाइज गरेर हामीले केही सर्टेन रिजल्टहरू निकाल्छौँ भने त्यसलाई हामी फेरि के भन्छौँ भरे? यसलाई हामी के भन्छौँ भरे? अकाउन्टिङ भन्छौँ है। सिम्पल छ, एकदम सिम्पल राख्ने, यही कुरालाई हामीले एक्सप्लेन गर्ने। अब नोटतिर जाउँ थोरै यहाँ हेर। सो के भनेको छ उसले? Every business start with the profit. So हामीले के गर्छौँ? प्रफिट कमाउनको लागि बिजनेस गर्ने हो। During business activities many transaction take place होइन त। के के ट्रान्ज्याक्सन हुन्छ? Buying, selling goods and receiving money अथवा जे जे ट्रान्ज्याक्सन भयो मैले अघि भने जस्तै त्यो ट्रान्ज्याक्सन्सहरूलाई चाहिँ अब के गर्नु पर्यो भने अल those transaction के गर्नु पर्यो? प्रोपर वेमा, सिस्टमेटिक वेमा, प्रोपर र सिस्टमेटिक वेमा के गर्नु पर्यो? रेकर्ड गर्नु पर्यो। त्यो प्रोसेसलाई हामी के भन्छौँ? बुक किपिङ भन्छौँ, ठिक छ। बुक र किपिङ मिलेर बनेको छ। अब एक्जाममा आयो भने आन्सर कसरी लेख्ने भने यो यहाँ तलपट्टि मैले एउटा लेखेको छु, एएच भन्ने एउटा मान्छेले लेखेको वाला है। Book keeping is the art of recording business transaction in a systematic manner, ठिक छ।
एक्जाममा आयो भने सबभन्दा पहिला यो लेख्ने अनि स्टार्ट गर्ने, ठिक छ। अनि त्यस पछाडि आफूले के के आउँछ, बुक र किपिङ मिलेर बनेको हुन्छ हैन, प्रोपर हामीले रेकर्ड आफूले बुझ्ने गरी भोलि अकाउन्टिङको लागि पनि हेल्प हुने गरी रेकर्ड राख्नुपर्छ भनेर लेख्ने हो। अब यदि चाहिन्छ भने नोट यो पढ्ने सर र यहीँबाट लेख्ने, ठिक छ। सिम्पल छ, धेरै कन्फ्युजन हुनु पर्दैन। ल, बुक किपिङको कुरा भयो है। त्यस पछाडि जाउँ सेकेन्डमा, अब्जेक्टिभ अफ बुक किपिङ। अब अब्जेक्टिभ भनेको के हो, किन हामीले बुक किपिङ गर्ने अथवा किन ट्रान्ज्याक्सनको हामीले रेकर्ड राख्ने त, हैन त? सो त्यसको पहिलो रिजन के हो, to identify financial transaction. Book keeping identifies all financial transaction that occurs in a business. अघि हामीले भनेको थियौँ नि यहाँनिर हेर त, ए हो, यस्तो खालको जति पनि ट्रान्ज्याक्सनहरू हुन्छ त्यो के के ट्रान्ज्याक्सन मेरोमा भइरहेछ भनेर हामीले के गर्नको लागि फाइनेन्सियल ट्रान्ज्याक्सन आइडेन्टिफिकेसन गर्न हामीलाई के हुने भयो, सजिलो हुने भयो। पर्चेज के भइरहेछ, सेल्स के भइरहेछ, पर्चेज पनि मैले कोसँग गर्दैछु, सेल्स कोसँग गर्दैछु भनेको एकदम इनडेप्थमा गएर हरेक ट्रान्ज्याक्सनको मैले के गर्न पाएँ, हामीले आइडेन्टिफिकेसन गर्न पाइयो, ठिक छ। ल, सेकेन्डमा छ टु क्लासिफाई ट्रान्ज्याक्सन। अब यो भनेको के हो, हामीले जर्नल इन्ट्री पढ्दाखेरि अब कतिजनाले पढ्या होला, कतिजनाले पढ्या छैन होला, हामीले अकाउन्टहरू बाँडेको थियौँ नि, के के account, nominal account, personal account र रियल एकाउन्ट, यो तिनवटा एकाउन्ट भनेको थियौँ नि। हो, हामीले यदि बुक किपिङ राख्यो भने त हामीले यो रुल्स पनि फलो गर्छौँ होइन र, जर्नल इन्ट्रीको रुल्स त फलो गर्छौँ। हो, त्यति बेला हामीलाई के हुन्छ भने यो तिनवटा एकाउन्टमध्ये कुन एकाउन्ट हो भनेर आइडेन्टिफिकेसन गर्न पनि सजिलो भयो कि। जस्तो राम भन्नेसँग कारोबार गरिरहेको छु भने मेरो के भयो, पर्सनल एकाउन्ट भयो होइन त। केही एसेट्सहरूसँग काम गरिरहेको छु भने मेरो रियल एकाउन्ट भयो। मेरो प्रफिट अथवा लससँग केही डिल गर्दैछु भने मेरो के भयो, नोमिनल एकाउन्ट भयो। हो, यसरी के हुने भयो, यहाँनिर हाम्रो ट्रान्ज्याक्सन पनि क्लासिफिकेसन हुने भयो, ठिक छ। रेकर्ड गर्नुभन्दा अगाडि त मैले यो कहाँ पर्छ भनेर त हेर्नु पर्यो नि त, हो कि होइन? ल, त्यस पछाडि अर्को छ टु किप सिस्टमेटिक रेकर्ड। अब सिस्टमेटिक रेकर्ड भनेको के हो भने, अब यो चाहिँ कसरी बुझ्दा हुन्छ भने हामीले रेकर्ड केमा राख्ने त, कसरी राख्ने त, भोलि हेर्नको लागि मलाई सजिलो हुन्छ कि हुँदैन होइन। अब कतिजनाले के गर्ला रेकर्ड राख्दाखेरि एउटा खाता हुन्छ है, पर्चेज बुक, सेल्स बुक होइन, अथवा लेजर, कतिजनाले त्यसमा मेन्टेन गरेर राख्ला होइन। कतिजनाले के गर्ला, सफ्टवेयरमा राख्ला होइन। मलाई त सफ्टवेयर सजिलो लाग्छ, म त सफ्टवेयरमा राख्छु होइन, त्यहाँनिर पुरै इन्ट्रीहरू गर्छु भन्न नि पायो नि त होइन र भन त। सो के हुन्छ भने एउटा अर्गनाइजेसनमा के हुने भयो, सिस्टमेटिक रेकर्ड राख्ने भयो क्या, आफूलाई चाहिन्छ, भोलि मलाई कसरी चाहिन्छ त्यो अनुसारको रेकर्ड मैले अहिले राख्ने भयो, ठिक छ। सिस्टमेटिक भनेको यस्तो खालको। अब to determine profit and loss, अघि मैले सुरुमै भनेको थिएँ कुनै पनि बिजनेस अर्गनाइजेसन खोल्नुको पहिलो रिजन के हो, प्रफिट कमाउन हो कि होइन, अथवा वेल्थ बढाउनको लागि, प्रफिट कमाउनको लागि खोलेको हो भने त मैले राखेको रेकर्ड, मेरो बुक किपिङ को लागि राखेको रेकर्डले त मलाई प्रफिट भोलिको लागि हेर्नको लागि त बाटो खुलाउनु पर्यो नि त, हो कि होइन? अथवा मलाई कति घाटा भइरहेछ, कति नाफा भइरहेछ, हेर त। मैले सपोज यहाँनिर मैले यति पर्चेस गरेँ, मैले के गरेँ, पर्चेस गरेँ मैले यति, अनि मैले सेल गरेँ कति, सेल्स गरेँ चाहिँ यति भने त पर्चेसमा मैले सेल्स दुइटा हेरेँ भने त मलाई के देखिने भयो यहाँनिर, प्रफिट भयो, हो कि होइन? मैले सेल गरेको थिएँ 1000 रुपियाँको, मेरो पर्चेज कस्ट अथवा मेरो जम्मा लागेको ओभरअल पर्चेज र अरू केही खर्चहरूमध्ये मेरो सबै खर्च गर्दाखेरि मलाई लाग्यो 900 रुपियाँ मात्रै भने त मेरो प्रफिट कति भयो, 100 रुपियाँ भएन त। हो, यसरी मैले गरेको जुन यो बुक किपिङ छ, जुन मैले रेकर्ड राखेको छु, त्यसले मलाई केमा पनि सजिलो हुनु पर्यो भनेपछि मेरो प्रफिट अथवा लस डिटर्मिनेसनमा पनि मलाई के हुनु पर्यो, हेल्प हुनु पर्यो, ठिक छ। यसरी नै अब थप्दै थप्दै जाने आफूले, ठिक छ। अब अब्जेक्टिभ पढिसकेपछि फङ्सन त झन् सेम सेम नै हुने भयो, केही फरक होला त हुँदैन। ल हेरिहाल, it records only those transactions that can be measured in a money हो। अब एउटा इम्पोर्टेन्ट कन्सेप्ट हो अकाउन्टमा, यदि कुनै पनि ट्रान्ज्याक्सनलाई मैले मनीसँग कम्पेयर गर्न सक्दिनँ, मेजर गर्न सक्दिनँ भने त्यसलाई हामी लेख्दिनँ। जस्तै अब एउटा इक्जाम्पल दिउँ, जस्तै कस्तो होला, मैले गएर पसलमा गएँ अथवा मेरो पसलमा कोही आयो अनि उसले मलाई भन्यो 100 रुपियाँको मलाई सामान दिनु, म त्यो सामान के गर्छु, मेरोमा पैसा आउँछ, मैले सामान दिएँ, सकियो। तर एउटा मान्छे आयो, पसलमा आयो, पसलमा आएर उसले के गर्यो, हात मिलाएर गयो अरे, चेक गरेर गयो। अब त्यसले के हामीले रेकर्ड राख्ने, ट्रान्ज्याक्सन मान्ने त्यसलाई? नमान्ने है। अकाउन्टमा हात मिलायो भन्दैमा ट्रान्ज्याक्सन मानिँदैन है। अब यहाँनिर के हुनु पर्यो भने त्यसलाई हामीले केमा मेजर गर्न सक्नु पर्यो, इन टर्म्स अफ मनी अथवा कुनै एउटा भ्याल्युमा मेजर गर्न सक्नु पर्यो है त। सो त्यसको मात्रै राख्ने, यहाँनिर इमोसन्सहरूको कुरा अलिक कम नै आउँछ। यहाँनिर के हुनु पर्यो, पैसा आउनु पर्यो, मसँग पैसा, ठिक छ। ल, second, it keeps a permanent record of all financial transaction। अब यो भनेको के भने मैले अहिले राखेको छु भने मैले ढट्टा 4-5 वर्षसम्म राख्नुपर्छ यसै पनि होइन। कुनै पनि एउटा कम्पनीले अकाउन्ट्समा अथवा के भनेको हुन्छ ट्याक्स अफिसले, तपाईँले राखेको एउटा रेकर्ड चाहिँ 4देखि 6 वर्षसम्म राख्नु है भन्ने हुन्छ। सो यसै पनि राख्नु परिहाल्यो। अथवा मैले डिजिटल सफ्टवेयरमा राखेको छु भन्दा त्यो त पछिसम्म पनि जाने भयो। सो यसको रेकर्ड मैले भोलि मलाई पछि चाहियो फर्केर पनि मलाई ए मेरो यो वर्ष त यस्तो यस्तो सिचुएसन भएको थियो, के भएको थियो भनेर फर्केर हेर्नको लागि पनि त काम लाग्यो नि त, होइन त। के भयो यसले रेकर्ड्सहरूलाई पर्मानेन्ट राख्नको लागि पनि हामीले के गर्नु पर्यो, ट्रान्ज्याक्सन रेकर्ड गर्नु पर्यो, बुक किपिङ गर्नु पर्यो, ठिक छ। ल, अर्कोमा जाऊ, it classified transaction into different types of account। अघि नै भनिहाल्यौँ हामीले यहाँनिर रियल एकाउन्ट, नोमिनल एकाउन्ट होइन, पर्सनल एकाउन्ट के हो भनेर ट्रान्ज्याक्सन क्लासिफाइड पनि गर्छ है। अर्को छ टु डिटरमाइन प्रफिट, यो त भर्खर हामीले यति लामो डिस्कसन गऱ्यौँ। अर्को छ it shows the financial position of the business। अब फाइनेन्सियल पोजिसन भन्ने के हो भने हामीले यहाँनिर अब हामीले अकाउन्टमा धेरैवटा म्याट्रिक्सहरूमा काम गर्छौँ कि त वर्षको अन्त्यमा हामीले एउटा फाइनेन्सियल स्टेटमेन्ट भन्ने बनाएको हुन्छौँ है। फाइनेन्सियल स्टेटमेन्ट अब यो क्लास 11को पनि च्याप्टर्समा छ, हामीले ट्रेडिसनल मेथड र मोडर्न मेथड भनेर पढ्छौँ, दुइटै च्याप्टर छ होइन। त्यहाँनिर हामीले के के बनाउँछौँ भने हामीले ट्रेडिसनल मेथडमा चाहिँ ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिटहरू बनाउँछौँ। अनि मोडर्न एप्रोचमा चाहिँ सिङ्गल स्टेप, मल्टी स्टेप र ब्यालेन्स सिट भनेर बनाउँछौँ। यसलाई हामी फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। अनि सँगसँगै हामीले एक्स्ट्रा अरू के के पनि बनाउँछौँ भने हामीले रेसियो एनालाइसिसहरू गर्छौँ। अब यो चाहिँ फाइनेन्सियल टर्महरू भयो, एकदम धेरै भद्दा भयो भने धेरै यतातिर ध्यान नदिँदा नि हुन्छ। मैले भन्न खोजेको के हो भने हामीले जुन बेसमा हामीले बुक किपिङको रेकर्ड राख्छौँ नि, त्यही बेसिसको आधारमा भोलि हामीले यो रेकर्ड्सहरू बनाउँदै हुन्छौँ कि हामीले अकाउन्टिङ हुँदै प्रोसेस फलो गरेर हामीले के गरेको हुन्छौँ, धेरैवटा अब्जेक्टिभको लागि हामीले के गर्नुपर्ने हुन्छ, अकाउन्ट्सहरू बनाउनु पर्ने हुन्छ कि। यसको मतलब भोलि हामीलाई फ्युचरमा के रिजल्ट चाहिन्छ भने त मैले अहिले यसको लागि बेसमा त के गर्नु पर्यो, ट्रान्ज्याक्सन त रेकर्ड गर्नु पर्यो कि परेन। मेरो बिजनेस कहाँ छ, मेरो बिजनेसले कति प्रफिट कमाइरहेछ, अरूको भन्दा मेरो कति गुणा प्रफिटहरू बढिरहेछ, मसँग कति एसेट छ, मसँग कति लाइबिलिटीहरू छ भनेर मेरो जुन बिजनेस हुन्छ ठ्याक्कै एक्ज्याक्टली कुन सिचुएसनमा छ भनेर हेर्नको लागि पनि के हुन्छ, बुक किपिङले सजिलो बनाउँछ। ठिक छ, एकदमै सजिलो। बुक किपिङ भन्ने बित्तिकै दिमागमा एउटै मात्रै क्वेसन, ट्रान्ज्याक्सनलाई रेकर्ड राख्ने सिस्टमेटिक वेमा। अब फेरि सेम कुरा रिपिट भइरहेछ है, यहाँनिर तिमीहरूले याद गर्यो भने अब्जेक्टिभमा पनि सेम रिपिट भइरहेछ, फङ्सनमा पनि, अब एडभान्टेज इम्पोर्टेन्समा पनि सेम कुरा रिपिट हुन्छ हेर यहाँनिर याद गर्यो भने। ल, प्रोभाइड्स फाइनेन्सियल इन्फर्मेसन, भर्खरै त पढ्या हो होइन, कति प्रफिट भइरहेछ, कति लस भइरहेछ, कुन कुन क्षेत्रमा खर्च बढिरहेछ होइन, मेरो अफिसभित्रको खर्च पो बढी भइरहेछ कि भनेर डिटेल्स जुन खर्चहरूको अथवा फाइनेन्सियल इन्फर्मेसन दिन्छ होइन त। कुन ब्रान्चबाट मेरो बढी सेल्स भइरहेछ होइन, कुन स्टाफबाट चाहिँ बढी सेल्स भइरहेछ भनेको एकदमै धेरै इन्फर्मेसनहरू हामीले रेकर्ड गऱ्यो भने के गर्न मिल्यो, अब त्योबाट प्लानिङ गर्न मिल्यो, बजेटिङ गर्न मिल्यो। बजेटिङ भनेको कहाँ कुन क्षेत्रमा कसरी पैसा लगाउने भन्ने भयो होइन। डिसिजन मेकिङमा पनि के गर्ने भयो, सजिलो हुने भयो होइन त। ल, त्यस पछाडि रहेको छ helps to find profit and loss। भर्खरै त्यही एउटै कुरा पढ्यो हामीले होइन त। अब सो फाइनेन्सियल पोजिसन भर्खरै यहाँ पढेर आएको। अर्को छ helps detect error and fraud हो। यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट, इम्पोर्टेन्ट कुरा होला यहाँनिर, किनभने जब मैले मेरो ट्रान्ज्याक्सन रेकर्ड गर्न थाल्छु के हुन्छ भने फाइनेन्सियल जुन फ्रड भइरहेछ अथवा केही गल्तीहरू भइरहेछ भने त्यो पत्ता लाग्छ। कसरी पत्ता लाग्छ? एउटा कुरा इक्जाम्पल हेर, मैले के गरेँ अरे भने एउटा कुनै व्यक्तिको एउटा खाता खोलेको छु है। सपोज मैले एबिसी भन्ने कम्पनीको खाता खोलेको छु होइन, एबिसी भन्नेको एउटा लेजर बनाएको छु मेरो खातामा। अनि त्यहाँबाट चाहिँ के गरेको छु अरे भने उसले जब जब मलाई सामान पठाउँछ अनि मलाई फोन गर्छ अरे, अनि सामान पठाएर फोन गरेपछि म ठ्याक्क मेरो खातामा रेकर्ड गरिहाल्छु अथवा मेरो सामान आएपछि रेकर्ड गर्छु होइन, अथवा उसले दिएको बिलको आधारमा म रेकर्ड गर्छु होइन त। अब यहाँनिर के भइदिन्छ भने चाहे त्यो मेरो इन्डबाट मेरो स्टाफ्सहरूबाट सामान कमाओस् अथवा मेरो स्टाफहरूले त्यो, जस्तो इक्जाम्पल हेर, 100 रुपियाँकोले सामान पठाएको छ होइन त, अनि त्यो 100 रुपियाँको के आएको छ भने साबुन आएको छ अरे होइन। मैले रेकर्ड गरेँ पर्चेज भनेर 100 रुपियाँको साबुन रेकर्ड गरेँ, भोलि सेल्स चाहिँ भएको छ साबुन 80 रुपियाँको मात्रै होइन। मेरो स्टाफले सेल्स भनेर रेकर्ड गरेको छ साबुनको 80 रुपियाँ मात्रै। अब मेरो दिमागमा फ्याट्टै के आउनु पऱ्यो, अरे मैले साबुन किन्दा त 100 रुपियाँको किनिरहेको थिएँ, अब कसरी 80को मात्रै भयो त भनेर। अब हामीले के गर्नु मिल्यो, या त कोहीले फ्रड गरेको छ कि बा एक्चुअलमा ड्यामेज भएर पो मैले त्यसरी बेचे हो कि भनेर हामीले के गर्नु मिल्यो, अब हेर्न मिल्यो। अब इरर्सहरू भनेको के हो, गल्ती सेम। अब मेबी यो मिस्टेकली होइन 800को ठाउँमा 80 भइदियो कि हो कि, अथवा मेबी यो पर्चेज चाहिँ हाम्रो 10 रुपियाँको हो कि अथवा। सो यहाँनिर मैले भन्न खोजेको कुरा के हो भने हामीले सबै ट्रान्ज्याक्सनहरूको रेकर्ड राख्न थाल्यौँ भने चाहे त्यो इन्टेन्सनली गरेको फ्रडहरू होस् चाहे त्यो अनइन्टेन्सनली भएको इरर्सहरू हो, त्यो के हुन्छ पत्ता लाग्न थाल्छ, ठिक छ। ल second, helps in determining tax. अब के हुन्छ भने हामीले ट्याक्स त बिजनेसले कमाएको प्रफिटको अनुसारले हामीले तिर्ने गर्छौँ। अब बिजनेसले कति कमाइरहेछ भन्नको लागि त रेकर्ड गर्नु पऱ्यो, अनि रेकर्ड अनुसार मेरो कति खर्च भइरहेछ, मेरो कति प्रफिट भइरहेछ होइन। सो सबै एनालाइसिस गरेर लास्टमा हामीले हिसाब गरेर ट्याक्स तिर्ने हो नि त, हो कि होइन? चाहे त्यो भ्याट 13% होस् होइन, यहाँनिर भनेको छ भ्याट अथवा इन्कम ट्याक्स, यो दुइटै हामीले के गर्नुपर्ने हुन्छ, तिर्नुपर्ने हुन्छ। अब एकदम धेरै कन्सेप्टतिर नजाउँ। So helps in determining tax भनेर बुझ्यो, एउटा ट्याक्स हामीले एक खालको भ्याट तिर्छौँ, एक खालको इन्कम ट्याक्स तिर्छौँ। अहिले यति मात्रै बुझ दिमागमा, अरू धेरै कुरा नराख अहिले, ठिक छ। ल अब चाहिँ यो origin and evolution of book keeping भनेको यो कन्सेप्ट चाहिँ कहाँबाट सुरु भयो त, सुरुमा कसरी डिस्कसनको टपिक भयो भनेर चाहिँ यहाँनिर छ। अब यो एक्जाममा 2 मार्क्समा तिमीहरूलाई धेरै नसोधे पनि सो को हो भन्ने सोध्ला है। लुका डी प्यासियोली भन्ने मान्छेले इन्ट्रोड्युस गरे हो सुरुमा, इटालियन म्याथमेटिसियन हो एकजना है। ल इटालियन म्याथमेटिसियन भन्नेले 1494 एडीमा उसले इन्ट्रोड्युस गरे हो है त। हामीले लुका डी प्यासियोलीलाई नै के भन्छौँ, father of modern book keeping भनेर भन्छौँ। उसले यो केमा देखाएको थियो भने उसले सबैभन्दा पहिला आफ्नो एउटा बुकमा उसले के मेन्सन गरेको थियो भने एउटा सेक्सन, बुकको एउटा सेक्सनमा सबैभन्दा पहिला के मेन्सन गरेको थियो भने अकाउन्ट्स एन्ड रेकर्ड्स भन्ने शब्द प्रयोग गरेको थियो कि अकाउन्ट्स एन्ड रेकर्ड्स भन्ने। ल सबैभन्दा पहिला उसले आफ्नो बुकमा यो शब्दलाई प्रयोग गरेपछि यहाँबाट चाहिँ हामीले बुक किपिङ अथवा अकाउन्ट्स भन्नेको डिस्कसन स्टार्ट भयो है त। सो त्यही भएर हामीले के भन्छौँ, लुका डी प्यासियोलीलाई फादर अफ अकाउन्ट पनि भन्ने गर्छौँ, फादर अफ बुक किपिङ पनि भन्ने गर्छौँ। सो जसरी भए नि बुझ्न पर्यो, ठिक छ। अब यसको बारेमा डिटेल्स नोट चाहिँ बुकबाटै नोटमै पिक गर है। ल अर्को मैले पिडिएफ नोट पनि दिन्छु जुन हाम्रो वेबसाइटमा, तिमीहरूले यहाँनिर mastersab.com भन्ने वेबसाइटमा गयो भने त्यहाँनिर माथिपट्टि हेडरमा नोट्स भन्ने छ है। त्यो नोट्समा क्लिक गर्यो भने त्यहाँनिर chapter wise class 11 accounts, class 12 accounts, class 11 economics, यसरी नै नोटहरू छ। त्यो नोटहरू तिमीहरूले मजाले त्यहाँनिरबाट एक्सेस गर्न पाउँछौ है त। ल केही पनि कस्ट लाग्दैन, मजाले पढे हुन्छ है त। ल त्यसो भए यो भयो हाम्रो बुक किपिङको एउटावाला पार्ट हामीले सक्यौँ, ठिक छ। अब हामी सेकेन्ड पार्टमा जाउँ है। सेकेन्ड पार्ट भनेको के हाम्रो अकाउन्टिङ। मैले अघि पनि यहाँनिर पढाउँदै गर्दाखेरि लिङ्क गरेको थिएँ। बुक किपिङको काम कबसम्म मात्रै हो, मैले मेरो एक्टिभिटिजलाई पहिला के गर्छु, पत्ता लगाउँछु, त्यसलाई हामी के भन्छौँ, ट्रान्ज्याक्सन भन्छौँ। त्यो ट्रान्ज्याक्सनको हामीले के गर्छौँ, प्रोपर रेकर्ड राख्छौँ, चाहे त्यो खातामा होस् चाहे त्यो सफ्टवेयरमा होस् अथवा जसरी हुन्छ हामीले के गर्छौँ, रेकर्ड राख्छौँ। हो त्यो प्रोसेसलाई हामी के भन्छौँ, बुक किपिङ भन्छौँ। अब जब हामीले रेकर्ड राखिसकेको हुन्छौँ त्यो रेकर्डलाई हामीले के गर्छौँ, त्यो रेकर्डलाई हामीले एनालाइज, समराइज गर्छौँ, इन्टरप्रिटेसन गर्छौँ, हेर्छौँ, डिस्कसन गर्छौँ। सो त्यसबाट हामीले के निकाल्छौँ, सर्टेन एउटा रिजल्ट निकाल्छौँ। हामी यसलाई के भन्छौँ, अकाउन्टिङ भन्छौँ है त। यसलाई के भन्छौँ, अकाउन्टिङ भन्छौँ है त यसलाई हामी, ठिक छ। त्यसो भए यहाँनिर थ्योरी पनि यसको के भनेको छ हेर, accounting is a wider concept than book keeping. It is the process of identifying, recording, फेरि रेकर्डिङ कुन अघि हामीले रेकर्ड गरिसकेका छौँ है, classifying, summarizing, analyzing, interpreting and communicating. अब कम्युनिकेट कोसँग गर्ने, हायर लेभलसम्म होइन, जस्तो म्यानेजरले आफ्नो बोर्डमा अथवा आफ्नो सिनियरसँग होइन त, अर्को छ financial information to different user for decision making। भन्नुको मतलब कुनै पनि कम्पनीको भित्र डिसिजन बनाउनको लागि हामीले रेकर्ड गरेको ट्रान्ज्याक्सनहरूलाई के गर्ने? आइडेन्टिफाई गर्ने, क्लासिफाई गर्ने, समराइज गर्ने, एनालाइज गर्ने, इन्टरप्रेट गर्ने र त्यो आएको रिजल्टलाई चाहिँ हामीले के गर्ने? अब जसले जसले हेर्नुपर्ने छ मेरो त्यो फाइनेन्सियल रेकर्ड, त्योसँग मैले अब के गर्नु पर्यो? कम्युनिकेट गर्ने, ठिक छ। यहाँनिर क्लियरली भनेको छ, बुक किपिङले के गर्छ? Records transaction, while accounting records के गर्छ? Summarize, analyze and report them। Clearly बुझ्नुपर्ने डिफ्रेन्स दुईटा छ है त। ल, ठिक छ, यति भए बुझिहाल्छु होला। ल, यसको एउटा प्रोपर मिनिङ चाहिन्छ भने यहाँनिर छ, यो लेख्ने एक्जाममा आइहाल्यो भने है, इम्पोर्टेन्ट हो है यो। ल, अब फेरि फिचर्स अफ एकाउन्टिङ के को लागि चाहियो त? अघि हामीले मिनिङमै दुईटा त पढिसक्यौँ। के गर्यौँ? बेटर डिसिजन मेकिङको लागि, होइन त? ल, the main features of the accounting are it records only financial transaction, होइन, जुन केसँग हुन्छ? मनीसँग रिलेटेड हुन्छ। अलरेडी रेकर्ड गरेको ट्रान्ज्याक्सनलाई हामीले त्यसलाई मात्रै डिल गर्छौँ। It follow systematic and systematic procedure। हामीले अकाउन्टमा एउटा double entry book keeping system भन्ने युज गर्छौँ है त। Double entry book keeping system हामीले यो नेक्स्ट च्याप्टरमा पढ्छौँ। अहिले यसलाई छोडिदिउँ डबल इन्ट्री बुक किपिङ सिस्टमलाई। सो हामीले के गर्छौँ भनेको त्यो एउटा सिस्टमेटिक तरिका पनि हामीले के गर्छौँ? फलो गर्छौँ है त, ठिक छ। ल, त्यस पछाडि अर्को छ it classify and summarize the financial information। अघिदेखि हामीले यही पढिरह हो, बुक किपिङमा पनि हामीले यही पढायो हो, यसमा पनि अब हामीले के गर्छौँ? यही पढ्छौँ। रियल एकाउन्ट हो कि नोमिनल एकाउन्ट हो कि कुन एकाउन्ट हो हेर्छौँ हामीले। यसले के गर्छ? It helps preparing financial statement। यहाँनिर म एउटा कुरा बुझाउँछु ल, अलिकति तिमीहरूले बुझ्नु छ। एउटा अकाउन्टिङ प्रोसेस भन्ने हुन्छ है, अकाउन्टिङ प्रोसेस भन्ने हुन्छ। भन्नुको मतलब के गर्ने भने सबैभन्दा पहिला के काम गरिन्छ? हामीले जर्नल इन्ट्री बनाउँछौँ है, जर्नल बनाउँछौँ। त्यस पछाडि लेजर, त्यस पछाडि हामीले के गर्छौँ? लेजर बनाउँछौँ। अनि त्यो आएको लेजरलाई हामीले के गर्छौँ? अब यो बिचमा सब्सिडारी बुक होइन, वर्कसिट, एडजस्टेड ट्रायल ब्यालेन्स, योहरू त छँदै नै छ। त्यस पछाडि आएको यो लेजरलाई हामीले के बनाउँछौँ? ट्रायल ब्यालेन्स बनाउँछौँ। यहाँबाट हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ। अनि यो ट्रायल ब्यालेन्सबाट आएकोलाई हामीले के गर्छौँ? फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ है त। यहाँबाट हो लास्टमा हामीले सबमिट गर्नुपर्ने जुन तिमीहरूले अडिट गर्ने भन्ने सुनेको छौ होला नि, अडिट रिपोर्ट होइन हो। लास्टमा हामीले फाइनलमा बनाउनु पर्ने यो फाइनेन्सियल स्टेटमेन्ट बनाउनुको लागि त सबभन्दा पहिला मैले जर्नल इन्ट्री बनाउनु पऱ्यो कि परेन? हो, यो जर्नललाई अहिले तिमीहरूले बुक किपिङ भनेर बुझे नि भयो है, ठिक छ। त्यसो भए त हामीले बुक किपिङ गरिसकेपछि त के गर्न मिल्यो? हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउनलाई मिल्यो कि मिलेन? मिल्यो नि त, होइन र? ल ल, it helps preparing financial statement। अर्को छ it provide useful information for decision making। मैले भर्खर पढेको, मैले कुन ट्रान्ज्याक्सन कसरी भइरहेछ भनेर मेरो अर्गनाइजेसनको सबै ट्रान्ज्याक्सन थाहा भयो भने त मैले कहाँ बढी इन्भेस्ट गर्ने, कहाँ कम इन्भेस्ट गर्ने, कहाँनिर चाहिँ सेल्सै भइरहेको छैन है भनेर हेर्नको लागि त मिल्यो कि मिलेन? मिल्यो नि त। ल, it follows accounting principle and standard। हामीले यो सेकेन्डमा पढ्छौँ, जिएएपी भन्ने यो एउटा कन्सेप्ट छ, हामीले जेनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भन्ने पढ्छौँ। त्यहाँनिर त्यो प्रिन्सिपल फलो गरेर हामीले के गर्छौँ? अकाउन्टिङ राख्छौँ। It communicates financial information to the users। अब युजर्स भनेको को को भयो त? युजरमा जो पनि हुन सक्यो है, कम्पनी आफै पनि हुन सक्यो होइन, जसले फाइनेन्सियल स्टेटमेन्ट बनाइरहेको छ त्यसको स्टाफ्सहरू हुन सक्यो, अथवा आउटसाइडर इन्भेस्टर पनि हुन सक्यो कि होइन त। इन्भेस्टरले पनि हेरेर यो कस्तो भइरहेछ, यो कम्पनी कस्तो छ, त्यो अनुसारको लगानी लाउन पनि सक्यो। अरू को हुन सक्यो? गभर्मेन्ट अथोरिटी पनि हुन सक्यो, उनीहरूले पनि यो कम्पनीको पर्फर्मेन्स कस्तो छ, ट्याक्स टाइममा तिरिरहेछ कि छैन भनेर हेर्न मिल्यो नि त होइन, उनीहरू पनि युजर हुन सक्यो, ठिक छ। अब अर्को कन्सेप्टमा जाउँ, अब्जेक्टिभ। अब यति पढिसकेपछि अब्जेक्टिभ त बुझिहाल्छौ र रेकर्ड राख्नको लागि बनाउने हो होइन र। It helps determine profit and loss, यत्रो यही पढिरहेको होइन, फाइनेन्सियल पोजिसन कहाँ छ भनेर हेर्नको लागि हो भनेर अहिलेसम्म यही पढिरहेको हामीले बुक किपिङमा नि यही थियो, यसमा पनि यही छ। अर्को छ it provide financial information to the users, भर्खरै पढेको। It helps in decision making, यो पनि भर्खरै पढेको। To meet the legal requirement होइन, ट्याक्स तिर्नको लागि के के छ छैन होइन, त्यो tax obligation, legal and tax अब्लिगेसनको लागि पनि हामीलाई के गर्ने हुन्छ, चाहिन्छ। अब क्विक नोटको लागि हेर, record financial transaction यो के हो हाम्रो? के हो? बुक किपिङ है। ल, अर्कोमा जाउँ। अकाउन्टिङमा के गर्छ? Classify, summarize, analyze, interpret and communicate the financial information, होइन त? ल, यहाँ मैले की नोट लेखेको छु, यति यसको हेरे पनि भयो अकाउन्टिङलाई, बुक किपिङको लागि यो हेरे पनि भयो है। ल, अब छ स्कोप अफ एकाउन्टिङ भनेको एकाउन्टिङले चाहिँ कुन कुन क्षेत्रसम्म मात्रै काम लाग्छ त, होइन? त्यसको टाइप्सहरू छ है त। ल, अर्को छ एउटा पहिलो हुन्छ फाइनेन्सियल एकाउन्टिङ। यो भनेको के हो? फाइनेन्सियल ट्रान्ज्याक्सनहरू, जस्तो फाइनेन्सियल स्टेटमेन्ट बनाउनुको लागि हामीलाई के हुन्छ, यसले काम लाग्छ। हामीले के बनाउँछौँ? Trading account, profit and loss account, balance sheet बनाउनुको लागि हामीले के गर्छ? फाइनेन्सियल एकाउन्टिङ के गर्छ, यसले हेल्प गर्छ। यो भनेको फाइनेन्स डिपार्टमेन्टमा हुने भयो, ठिक छ। अर्गनाइजेसनभित्र त धेरैवटा डिपार्टमेन्ट हुन्छ नि त, त्यो डिपार्टमेन्टभित्र पहिले त यसले के गर्यो, अब फाइनेन्स रिलेटेड मात्रै हेऱ्यो क्या, कति प्रफिट भइरहेको छ, कति सेल्स भइरहेको छ, भेन्डरबाट कति आइरहेको छ, भेन्डरबाट कति पेमेन्ट गरिरहेको छु मैले, होइन, सबै हेर्ने भयो। सेकेन्डमा छ कस्ट अकाउन्टिङ। अब यो कस्टिङ डिपार्टमेन्ट भयो। यो भनेको कस्तो हो भने म एउटा सामान बनाउँछु, जस्तो इक्जाम्पलको लागि मैले यो एउटा स्ट्यान्ड बनाउँछु, यसमा के के र मटेरियल लागिरहेछ, होइन, कति मलाई इम्पोर्ट गर्दा लाग्यो, कति मलाई यसको लाग्यो भने यसो सबै यसको कस्टिङ जुन निकाल्छौँ नि हामी, यसलाई कस्ट डिपार्टमेन्टले हेर्छ हो। यो कस्टिङ डिपार्टमेन्टभित्र पनि यहाँ हेर त, प्रोड्युसिङ गुड्स एन्ड सर्भिसेसको लागि कन्ट्रोल्स हुन्छ। के हुन्छ? अननेसेसरी एक्सपेन्सेसहरू, होइन। यहाँनिर एउटा स्टाफ चाहिँ बसेर यत्तिकै केही गरेको छैन अरे, होइन, उसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्यौँ। अथवा यहाँ लागिरहेको कुनै र मटेरियलहरू मेबी एक्सेस भइरहेछ कि, होइन, अथवा पुगिरहेको छैन कि भनेर हामीले के गर्न मिल्यो, यहाँनिर एनालाइसिस पनि गर्न मिल्यो। अर्को छ म्यानेजमेन्ट एकाउन्टिङ। अब यो भनेको चाहिँ के हो भने म्यानेजरियल लेभलभित्रमा फाइनेन्सियल इन्फर्मेसन्सहरूको फ्लो गर्नको लागि हामीले पठाउने हो, होइन। त्यो सो that म्यानेजर्सहरूले के गर्न मिल्यो, बेटर फाइनेन्सियल डिसिजन्सहरू गर्न मिल्यो, होइन। मेरो कुन स्टाफ्सहरूले चाहिँ कस्तो पर्फर्मेन्स गरिरहेछ, होइन त, मेरो कुन ब्रान्चबाट चाहिँ बेटर आइरहेछ, होइन त। सो त्यो ओभरअल आफ्नो के हेर्न मिल्यो, म्यानेजरियल लेभलको हेर्न मिल्यो है। अर्को छ ट्याक्स अकाउन्टिङ। यसले के हुन्छ, अब मेरो ट्याक्स लाइबिलिटीहरू कति छ भनेर हेर्न मिल्यो, इन्कम ट्याक्स र भ्याटको दुइटै मेरो ट्याक्स लाइबिलिटी हेर्न मिल्यो, होइन। गभर्मेन्ट रुल्स अनुसार के गर्नु पर्यो, मैले रेकर्ड राख्नु परेन त, ट्याक्स त तिर्नुपर्छ, नत्र त फेरि फाइन लाग्छ। ल, अर्को छ अडिटिङ। अडिटिङ भनेको के हो भने मैले जति पनि फाइनेन्सियल स्टेटमेन्टहरू बनाएको हुन्छु त्यो के हुनु पर्यो, करेक्ट हुनु पर्यो, कम्प्लिट हुनु पर्यो र रिलायबल छ कि छैन भनेर चेक गर्ने पनि के काम हो, अकाउन्टिङको एउटा के हो, स्कोप हो, ठिक छ। ल, मैले करेक्ट बुक किपिङ गरिरहेको छु अनि करेक्ट अकाउन्टिङ गरिआएको छु भने त मेरो इन्फर्मेसन करेक्ट, कम्प्लिट र रिलायबल हुन्छ नि त, होइन र। ल, यहाँसम्म पनि ठिक छ। अब आऊ फङ्सन अफ अकाउन्टिङ। अब यो त फेरि सेम यो कुरा रिपिट भएको भएछ, होइन। रेकर्डिङ फाइनेन्सियल ट्रान्ज्याक्सन, अब त यो त मुखमै झुन्डिसक्यो होला, होइन। फाइनेन्सियल प्रफिट लस निकाल्नको लागि, बेटर डिसिजनको लागि, आफ्नो युजरहरूलाई इन्फर्मेसन दिनको लागि, अब त यही कुरा त रिपिट भइरहेछ, होइन। ए क्लासिफाइड ट्रान्ज्याक्सन यही त आइरहेछ, समराइज इन्फर्मेसन, होइन। यति लामो पुरै एउटा फाइनेन्सियल स्टेटमेन्टभरि चाहिँ प्रफिट कसरी निकाल्ने भन्ने क्यालकुलेट गर्नु र ठ्याक्कै मेरो प्रफिट यति आयो भन्नुको लागि त आइहाल्यो नि, होइन त। ल, समराइज भयो नि त इन्फर्मेसन पनि, होइन, पहिलाभन्दा अहिले कतिले प्रफिट बढिरहेछ, यस्तै यस्तै। अर्को छ एनालाइजिङ फाइनेन्सियल डेटा। कसरी एनालाइज गरिन्छ त? मेरो बिजनेसको पर्फर्मेन्स कस्तो छ भनेर मलाई चाहिने आउटपुट अनुसार मैले के गर्नु पर्यो, अब मेरो डेटालाई के गर्नु पर्यो, एनालाइज गर्न थाल्नु पर्यो, होइन। मेरो मेबी प्रफिटको ट्रेन्ड हेर्ने हो कि सेल्सको ट्रेन्ड हेर्ने हो कि, होइन, त्यो पर्टिकुलर भेन्डरमा मैले पर्चेस कति गरिरहेको छु, होइन, उसकोमा एक वर्ष अथवा मैले जेठमा चाहिँ 1 लाखको उसँग पर्चेस गरेँ, असारमा मैले गरेँ 2 लाखको, तर हेर्छु असारमा सेल्सै भएको छैन। यसको मतलब त्यहाँनिर मैले हेरेर किन मेरो असारमा सेल्स नहुँदा पनि मैले त्यति धेरै पर्चेस गरेँ भनेर मैले अब डिसिजन मेन्टेन गर्न मिल्यो नि त त्यहाँनिर, होइन त। ल, इन्टरप्रिटेसन अफ फाइनेन्सियल इन्फर्मेसन, यो सेम हो, मेरो फाइनेन्सियल डेटाहरूले के भन्दैछ भनेर रिजल्ट ओरिएन्टेड हुन पाएँ मैले, होइन। ल, कम्युनिकेटिङ इन्फर्मेसन कोसँग, user of the financial information, चाहे त्यो ओनर्स होस्, चाहे त्यो म्यानेजर होस्, इन्भेस्टर होस्, क्रेडिटर्स हो, ब्याङ्क्स होस् अथवा गभर्मेन्ट हो, यिनीहरू मेरो के हुन्, युजर्स अफ फाइनेन्सियल स्टेटमेन्ट। उनीहरूसँग के गर्न मिल्यो, कम्युनिकेसन गर्न मिल्यो। उसलाई फोन गरेर पुरै दिउँसोभरि राखेर बुझाउनु भन्दा मेरो फाइनेन्सियल इन्फर्मेसन लगाएर ल तिमीहरू नै हेर है भन्न त मिल्यो नि त। उनीहरूले आफै हेर्छन्, आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्छन्, आफ्नो तरिकाले रिजल्ट निकाल्छन्, होइन त, आफूलाई चाहिए अनुसार। ल, असिस्टिङ इन डिसिजन मेकिङ, ए भगवान्, यही त पढिरहेको छ अहिलेसम्म हामीले, डिसिजन मेकिङ गर्नको लागि चाहिएन त। ल, अब एडभान्टेज एन्ड इम्पोर्टेन्स, अब यही कुरा हामीले कतिचोटि पढ्ने होइन त, सेम कुरा छ। अब यहाँनिर बस टाइटल मात्रै चेन्ज भइरहेको छ कि कम्प्लिट रेकर्ड हुन्छ, प्रफिट एन्ड लस निकाल्न मिल्छ, फाइनेन्सियल पोजिसन निकाल्छ, डिसिजन मेकिङमा काम लाग्छ, ट्याक्स क्यालकुलेसन अथवा मेरो ट्याक्स लाइबिलिटी फुलफिल गर्न काम लाग्छ, इरर एन्ड फ्रड यो माथि बुक किपिङमा थियो, यहाँ पनि आयो होइन त। अनि इन्ट्रेस्टेड पार्टिजहरू भनेको यो ओन के भनेको हो, युजर्स अफ फाइनेन्सियल स्टेटमेन्टलाई पनि कम्युनिकेसन हुन्छ भनेको है यो, ठिक छ। सो यही नै कुरा भयो। ल, ओभरअल च्याप्टर्स यही नै हो है। एकचोटि फेरि लास्टमा म क्लियर भनिदिन्छु, आफूले मिलाएर लेख्ने। कुनै पनि बिजनेस ओनर हुन्छ, उसले धेरैवटा एक्टिभिटीहरू गर्छ आफ्नो बिजनेसभित्र। कुनै एक्टिभिटिज पैसासँग रिलेटेड हुन्छ, कुनै एक्टिभिटिज पैसासँग रिलेट नहुन पनि सक्छ है, not related to money होइन। जुन जुन ट्रान्ज्याक्सनहरू अथवा एक्टिभिटिजहरू, जुन जुन एक्टिभिटिजहरू पैसासँग रिलेटेड हुन्छ त्यसलाई हामी के भन्छौँ, ट्रान्ज्याक्सन भन्नु पर्यो। अब यो पैसासँग रिलेटेड नभएकोलाई हामी नभनौँ हो। यो ट्रान्ज्याक्सनलाई चाहिँ केमा वे गर्नु पर्यो, सिस्टमेटिक वेमा के गर्नु पर्यो, रेकर्डिङ गर्ने कामलाई हामी के भन्छौँ, फाइनल्ली हामी के भन्छौँ, बुक किपिङ भन्छौँ हो। त्यसो भए यही रेकर्ड गरेको ट्रान्ज्याक्सनलाई के गर्छु मैले अब, एनालाइज, समराइज, इन्टरप्रेट, यो गरेर मैले के निकाल्छु, के को लागि, for better decision making. So better decision बनाउनको लागि मैले जुन फाइनेन्सियल ट्रान्ज्याक्सनलाई रेकर्ड गरेको हुन्छु त्यसबाट अब मैले के गर्नु पर्यो, रिजल्ट निकाल्ने काम मेरो के हो, अकाउन्टिङ हो। ठिक छ, ठिक छ। यसलाई हामी अकाउन्टिङ भन्छौँ। यही दुईटा कुरा पुरै यो च्याप्टरभरि घुमेको छ है त, ठिक छ। ल, अब यहाँनिर मैले तलपट्टि यसरी पुरै पिडिएफ नोट पनि राखेको छु, यो तिमीहरूले ठ्याक्क गएर mastersahab.com मा गएर त्यसको नोट्स भन्ने टप हेडरमै हेऱ्यो भने नोट्स भन्ने सेक्सनमा क्लिक गर्यो भने यहाँनिर तिमीहरूले पुरै च्याप्टर वाइज नोटहरू सबैको भेट्छौ। त्यहाँ नोट कसरी भेट्छ भने दुई खालको नोट भेट्छ, एउटा नोट पिडिएफ जुन मैले बनाएको छु, अर्को भनेको ह्यान्ड रिटन नोट। यो दुईटै नोट तिमीहरूले यहाँ भेट्छौ है। ह्यान्ड रिटन यसरी तिमीहरूले यो खालको नोट भेट्छौ, अर्को पिडिएफ नोट भनेको यो खालको भेट्छौ। प्लस एक्जाममा आउने यसरी यो चाहिँ अस्मिता पब्लिकेसनको बुकको स्क्रिनसट भयो। सो तिमीहरूले इम्पोर्टेन्ट क्वेसन्सहरू पनि यहाँनिर तिमीहरूले देख्न सक्छौ है। हामीले भर्खर पढेको what is book keeping एक मार्क्समा, what is accounting हामीले पढिहाल्यौँ, स्कोप अफ अकाउन्टिङ, इम्पोर्टेन्स होइन, राइट टु फाइनेन्सियल एकाउन्टिङ के के हुन्थ्यो, कस्ट एकाउन्टिङ होइन। ल, अर्को छ म्यानेजमेन्ट एकाउन्टिङ भनेको के हो, फाइनेन्सियल एकाउन्टिङको बारेमा लेख भन्यो। What do you mean by financial activities, financial activity भनेको के हो, जुन पैसासँग रिलेटेड हुन्छ ट्रान्ज्याक्सनहरू त्यसलाई हामी के भन्छौँ, फाइनेन्सियल एक्टिभिटिज हुन्छ। अब लेख्नु पर्यो पर्चेज, सेल्स होइन, डेटर, क्रेडिटर्स होइन, भनेको ट्रान्ज्याक्सन के के ट्रान्ज्याक्सन हुन्छ त, buying of goods, selling of goods, vendor payment होइन, यसरी त्यसलाई हामी फाइनेन्सियल एक्टिभिटिज भन्छौँ। What is investing activities, investing activities भनेको के हो, जुन जुनमा मैले लगानी गरेको छु मेरो कम्पनी, जम्मा तिन खालको एक्टिभिटिज हुन्छ है। एउटा हुन्छ फाइनेन्सियल एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिज र इन्भेस्टिङ एक्टिभिटिज। फाइनेन्सियल एक्टिभिटिज भनेको मैले मेरो बिजनेस चलाउनको लागि पैसा कहाँ कहाँबाट ल्याउँछु त्यो सोर्सहरू हामी फाइनेन्सियल एक्टिभिटी भन्छौँ। अपरेटिङ मेरो बिजनेसमा हुने डे टु डे एक्टिभिटिज भयो र इन्भेस्टिङ भनेको मैले कम्पनीमा कहाँ कहाँबाट लगानी गरेको छु त्यसलाई हामी के भन्ने भयो, इन्भेस्टिङ। यो भनेको कम्पनी चलाउनलाई।
गर्ने एक्टिभिटिजहरू, फन्ड ल्याउने होइन, त्यो चाहे मैले ब्याङ्कबाट लोन ल्याउँछु होला, चाहे मैले पैसा उठाउँछु होला सेयरको फर्ममा होइन। अपरेटिङ भनेको day to day business चलाउनको लागि गर्ने एक्टिभिटिज भयो। र इन्भेस्टिङ भनेको मैले गरेको के हो, लगानी, ठिक छ। मैले एसेट्स किन्नुहरू पनि हाम्रो के हो, इन्भेस्टिङ एक्टिभिटिज हो है। यहाँनिर purchase of assets, sales of assets अथवा इन्भेस्टमेन्ट, यिनीहरू मेरो के हो, इन्भेस्टिङ एक्टिभिटिज हो। ल, अब यो सेकेन्ड चाहिँ हाम्रो 5 मार्क्समा आएको क्वेसन है। Give the meaning of book keeping in 3 to 4 effective sentence. यत्रो पढेको, अब 4 लाइन 5 लाइन लेख्न सक्छौ। ल, त्यस पछाडि same book keeping same repeat गर्छ क्या। सो के गर्ने भने तिमीहरूले बुक किपिङको बारेमा सर पढ्ने अनि इम्पोर्टेन्स अथवा अब्जेक्टिभ केही पढ्ने अनि नोट गर्ने, त्यसैलाई इम्पोर्टेन्समा लेखे पनि हुन्छ, जसरी घुमाएर लेखे पनि भयो क्या। अनि इभोल्युसन अफ बुक किपिङ, यो चाहिँ हाम्रो लुका डि पेसियोलीको कहानी यहाँनिर सबै लेख्ने, नोट हेरेर। अनि 4 फङ्सन अफ बुक किपिङ, अब यही कुरा कतिचोटि रिपिट गर्ने हो। अनि यहाँनिर तल हेऱ्यो भने अब यहाँबाट सट्ट अकाउन्टिङमा सिफ्ट भयो। अनि अकाउन्टिङको बारे पनि सेम रेकर्ड छ क्या। यसको मतलब यहाँनिर दुईवटा कुरा छ क्या, एउटा बुक किपिङ, एउटा अकाउन्टिङ। यसकै बारेमा घुमाइरहन्छ, घरि अब्जेक्टिभ भन्छ, घरि इम्पोर्टेन्स भन्छ, घरि स्कोप भन्छ, घरि मिनिङ भन्छ, कुरा एउटै नै हो, घुमाइ घुमाइ यही नै भन्छ, ठिक छ। ल, तलपट्टि एउटा पिडिएफ नोटहरू पनि छ, सबै यहाँनिर चाहिँ मैले एकदम नोटहरू डिटेल्समा लेखेको छु। यो नोटहरू पनि म वेबसाइटबाट एक्सेस गर्ने म प्रोभाइड गरिदिन्छु है, चाहिन्छ भने कसैलाई मलाई म्यासेज गरे पनि हुन्छ है त। ल ठिक छ। ल मजाले पढ्ने, सजिलो छ, अहिलेबाट स्टार्ट गर्ने। कतिजना चाहिँ थ्योरीको के बानी हुन्छ भने म त लास्टमा गएर पढ्छु, एक दिनमा सर पुरै डिटो कभर गरिहाल्छु अनि गरेर दिन्छु भन्ने हुँदैन। तिमीहरूले थ्योरी टपिकमा हेलचेक्राइ गर्ने नै होइन कि, मोटामोटी 20 मार्क्समा आउँछ, अनि तिमीहरूले त्यसमा पनि हेलचेक्राइ गर्छौ भने कसरी राम्रो मार्क्स ल्याउँछौ भन त। अहिलेबाट डिटेल्समा बुझ्ने, धेरै त गर्ने होइन क्या। कलेजबाट जब आउँछौ एकचोटि रिभिजन गर्ने, हप्तामा एकचोटि रिभिजन गर्ने अथवा 10-15 दिनमा एकचोटि रिभिजन गर्ने, ताकि त्यो एकदम आलो भइरहोस्। इक्जामको अघि रिभिजन गर्ने सक्यो, 3-4 चोटि रिभिजन गऱ्यो भने त ए दिमागमा रहिहाल्छ नि, त्योभन्दा के चाहियो होइन र। ल यसरी नै मजाले पढ्ने। नेक्स्ट च्याप्टरमा हामी जिएएपी, जेनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपलको कुरा गर्छौँ, त्यो पनि प्रपर थ्योरी नै हो। ल मजाले हेर्ने। यदि भिडियो मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सो मलाई पनि बनाउनुको लागि मोटिभेसन मिल्छ। केही कन्फ्युजन छ भने तल कमेन्ट गर्नु होला, म त्यहाँ रिप्लाई पनि गरिदिन्छु। इनकेस केही कसैलाई पर्सनल असिस्टेन्ट चाहिन्छ भने मलाई म्यासेज गरे पनि हुन्छ है, वाट्सएपमा म्यासेज गर्दा हुन्छ। ल सो मजाले प्रिपेरेसन।